अब हामी चाहिँ एउटा यो काखी कसरी काट्ने, त्यस पछाडि यो काखी काटिसकेपछि यसको फर्मुलाबाट बाहुला कसरी काट्ने भन्ने विषयमा सिक्नेछौँ। सबैभन्दा पहिला हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ यहाँदेखि यहाँ तलसम्मको यो चाहिँ एउटा काखीसम्मको यो लाइन कतिमा लिन सकिन्छ भन्ने कुरा हुन्छ। त्यसको लागि हामीले नर्मल कस्तो गर्नुपर्छ भने यदि फर्मुलाबाट नै गर्ने हो भने छाती जो 32 छ, 32लाई 5ले भाग गर्नुपर्छ। छाती 32 छ भने 32लाई 5ले भाग गर्दाखेरि लगभग हाम्रो 6 इन्ची 4 सुत जस्तो आउँछ, 6 इन्ची 3 सुत जस्तो आउँछ भने मैले चाहिँ 6.5 इन्ची यसको लिएको छु। यदि यो फर्मुलाबाट गर्ने होइन भनेदेखि चाहिँ माथिबाट नर्मल पातलो मान्छेको लागि अथवा यो 32सम्म साइज छाती भएको व्यक्तिहरूको लागि चाहिँ 6.5 लिन सक्छौँ फिटिङ, यहाँको लागि फिटिङ लगाउनेहरूको लागि। यदि लुज लगाउने हुनुहुन्छ भने 7 इन्ची, यदि होइन भने सबै प्राय मानिसहरूलाई 7 इन्ची नै युज गर्नुपर्छ। मैले विशेष गरी 6.5 यसमा प्रयोग गरेको छु किनभने उहाँ चाहिँ अलि पातलो हुनुहुन्छ। धेरै जसोलाई 7 प्रयोग गरिन्छ। तपाईँले 7 प्रयोग पनि गर्न सक्नुहुन्छ, 6.5 पनि गर्न सक्नुहुन्छ। यसको लागि डाउट चाहिँ लिने कुरा भएन होइन। अब त्यसपछि यसको काखी यो गरिसकेपछि यसको गोलाइ कसरी लिने, अगाडिको कसरी, पछाडि कसरी भन्ने हुन्छ। त्यसको लागि कसरी ध्यान दिनु पर्यो भनेपछि यहाँनिरबाट हामीले 1 इन्ची बराबर यो किनार छ, यो किनारबाट यता माथि लगभग 1 इन्ची बराबर हामीले यो लिनु पर्यो र पछाडिको चाहिँ 1.5 इन्ची बराबर लिनुपर्ने हुन्छ। यो चाहिँ बुझौँ, यो एउटा यति नै बुझ्यो। त्यसपछि एउटा तरिका, अब यो यसमा ठ्याक्कै मिल्ने खालको गरेर बाहुला कसरी काट्ने त, ठ्याक्कै मिल्ने खालको गरेर बाहुला काट्नको लागि चाहिँ हामीले के गर्नु पर्यो, सबैभन्दा पहिला माथि एउटा सिधा लाइन दिनुपर्ने हुन्छ लगभग आधा इन्चीको है। यहाँनिर बुझ्नको लागि मैले यो लाइन दिन्छु, यस्तो गरेर सिधा लाइन, यसमा चाहिँ हाम्रो सिलाइ पर्छ। त्यस पछाडि हामीले के गर्नु पर्यो, त्यस पछाडि यहाँनिरबाट यस्तो गरेर फिता यस्तो गरी घुमाउनु पर्यो। अनि यहाँनिर जहाँसम्म मैले चुट्का लगाएको छु यहाँसम्म है त, यो चाहिँ 8 इन्ची फिक्स आएको छ, त्यही 8 इन्चीलाई यहाँनिर राखेर अब हामीले पछाडिको भागलाई चेक गर्नु पर्यो। यस्तो गर्दाखेरि कति भयो, 15.5 भयो। 15.5को भाग 2 गर्नु पर्यो। अब 15.5को भाग 2 गर्दाखेरि यहाँनिर 7.75 भएको छ। यो 7.75लाई चाहिँ याद राख्नुपर्ने हुन्छ है। त्यस पछाडि यसलाई साइड गरौँ। त्यसपछि बाहुलाको लागि कभाडा लिउँ। अब बाहुलाको लागि कभाडा लिँदाखेरि पहिला हामीले यसको यो चाहिँ सिङ्गल हुन्छ, 2 फोल्ड हुन्छ भने अब यसलाई हामीले 4 फोल्ड बनाउने। यसको चारवटा पल्लामा यसलाई फोल्ड गरिसकेपछि त्यस पछाडि यता साइडमा हामीले एउटा सिधा यस्तो मार्क दिने। त्यसपछि यसको चौडाइ कति लिने त भन्दाखेरि छातीको 4 भागको 1 भाग लिनुपर्ने हुन्छ। छातीको 4 भागको 1 भाग गर्दाखेरि कति भएको छ, 8 इन्ची, 8 चौका 32। यसमा आधा इन्ची प्लस पनि गर्न सकिन्छ है। हामीले कमभन्दा लगभग आधा इन्ची प्लसै गर्दाखेरि त्यति फरक नपर्ला। हामीले 8.5 लिन्छौँ किनभने 8 इन्ची चाहिँ छातीको 4 भागको 1 भाग गर्दा 8 इन्ची हुन्छ भने त्यसमा मैले आधा इन्ची प्लस गरेँ।
आइरहनु भएको छ भाइ एकछिन।
अनि त्यस पछाडि यहाँनिरबाट 2.5 इन्ची बराबर हामीले यस्तो गरेर यहाँनिर सिधा मार्क दिनु पर्यो एउटा। अनि त्यस पछाडि अब यसको गोलाइ र यो कुर्ताको यो गोलाइ फिक्सै मिलाउनको लागि हामीले के गर्ने भन्ने कुरा चाहिँ हो। हाम्रो चाहिँ कति भएको थियो भन्दाखेरि 7.75 आएको थियो। त्यो 7.75लाई यहाँनिर राख्ने, 7.75लाई यहाँनिर राखेर यस्तो गरेर घुमाउनु पर्यो। यस्तो गरेर घुमाउने, यस्तो प्रकारले घुमाएर यहाँनिर यस्तो प्रकारले मार्क लगाउने। यसो गर्दाखेरि एकदमै पर्फेक्ट हुन्छ। त्यस पछाडि 1.5 इन्ची जस्तो हामीले यहाँ बाहिर छोड्ने। अनि त्यस पछाडि यसको बाहुलाको लम्बाइ कति छ, बाहुलाको लम्बाइ चाहिँ 18 इन्ची छ। मैले त्यो 18 इन्ची लग्छु, त्यसमा 1.5 इन्ची प्लस फोल्डिङको लागि गरौँ। त्यस पछाडि यसको मोरी 9 इन्ची छ, 9को भाग 2 गर्दा 4.5, त्यसमा 1.5 इन्ची प्लस गरेर अनि हामीले नर्मल अब यो वाला राउन्ड सेप स्केलबाट अब यस्तो तरिकाबाट हामीले यो काट्न सक्छौँ। म यसलाई काट्छु, त्यसपछि बाँकी अरू कुराहरू देखाउँछु।
कटिङ गरिसकेपछि यहाँनिर पनि यसरी चुट्का लगाउँ। अनि त्यस पछाडि अब हाम्रो बाहुला चाहिँ एकदमै फिक्स 100% ग्यारेन्टीको साथ भन्छु, यो चाहिँ मिल्छ अब, है त। अब चाहिँ किनभने मैले यसको अगाडि र पछाडि नापेर त्यस पछाडि यसको चाहिँ यसरी मिलाएको छु, त्यस कारणले गर्दा यसमा कुनै डाउट छैन, एकदमै 100% फिक्स मिल्छ। आजको भिडियो तपाईहरुलाई मन परेको छ भने एक लाइक गर्नुहोला, धेरै माझ सेयर गर्नुहोला, धेरैजनाहरूले यो कुरा सिक्न जरुरी छ। र तपाईले यो भिडियो हेर्दै हेर्दै स्क्रिनमा देखिएको यो भिडियोलाई पनि हेर्नुहोला ताकि तपाईले अझै राम्रो नलेज लिन सक्नुभएको होस्। ल त साथीहरूको आज यो भिडियोबाट छुट्नेछौँ र हामी अर्को भिडियोमा भेट्नेछौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, मैले यस्तै बनाएका भिडियोहरूको न्यू अपडेट पाउनको लागि।